आजको सामाजिक, राजनैतिक, आर्थिक, धार्मिक सम्पूर्ण परिवेशलाई नियाल्दा र यो समाजमा देखिएको अनुशासनहीनता र आफ्नो उत्तरदायित्व र कर्तव्य बोधबाट टाढा रहेको समाजमा हाम्रा प्राचीन धर्मग्रन्थहरूको प्रादुर्भाव गराउँदै अथवा प्राचीन धर्मग्रन्थहरूलाई व्यवहारमा ल्याउँदै समाजमा सुधार गर्नु आज नितान्त आवश्यक भएको देखिन्छ। र विशेषतः हाम्रा ऋषिमुनिहरूले अथवा प्राचीन विद्वानहरूले निस्वार्थ भावनाले तयार पार्नुभएका कैयौँ ग्रन्थहरू समाजलाई चिरकालसम्म जीवन्त राख्न र समाजमा अनुशासन कायम गर्नको लागि तयार पारिएका ग्रन्थ हुन्। ती पौराणिक ग्रन्थहरू, जसलाई माइथोलोजिकल स्टोरीको रूपमा चिनिने ग्रन्थहरू, त्यो बेलामा भएका यथार्थ घटना हुन पनि सक्छन् र केही यथार्थ र केही कपोल कल्पित घटनाहरू पनि जोडिएका हुन सक्छन्। जे भए तापनि त्यस किसिमका ग्रन्थहरू समाजलाई चिरकालसम्म एकाकार गर्ने र समाजलाई मूर्त रूप दिनको लागि तयार पारिएको ग्रन्थ भने आफैमा भएको कुरा सत्य र यथार्थ छ। र विशेषतः जुन भागवत गीता, जसलाई आज हामीले अध्ययन गर्दा, मनन गर्दा, अनुसन्धान गर्दा त्यसमा भएका चाहिँ कैयौँ पात्रहरू र त्यहाँ भएका विभिन्न गतिविधिहरू समाजमा अहिले देखिएका गतिविधिहरू जस्तै विभिन्न उतार चढाव भइरहेका र अन्ततोगत सद्मार्गमा समाज हिँड्नको लागि कुन पाटोबाट अगाडि बढ्नुपर्छ भन्ने कुरालाई प्रष्ट पार्न खोजिएको छ। जस्तै ऐतिहासिक आधारमा हेर्दा द्वापर युगको अन्तिम समयमा एकै वंशमा उत्पन्न भएका पाण्डव र कौरवहरूको नेतृत्वमा जुन विशाल युद्ध भएको थियो, त्यसमा आरम्भमा पाण्डव पक्षका प्रमुख योद्धा अर्जुनले प्रतिसेनाहरूलाई नियाल्दा जुन वास्तविकताको उजागर उनमा भयो, अर्थात् प्रतिसेनाहरू अरू कोही नभएर आफ्नै हजुरबुबा, आमा, काका, गुरु, साला, ससुरा, छोरा आदि रहेको ज्ञान भए। पश्चात आफ्नो धनुष बाण छोडी विरक्त बन्न पुगे। अर्जुनका सारथीका रूपमा रहेका कृष्णले आफ्ना सखा अर्जुनको दीनहीनताप्रति सहानुभूति दर्शाउँदै ज्ञान, कर्म र भक्ति भएको आत्मविश्वास मनमा राख्दै जुन गीता नामक ग्रन्थ तयार गर्ने गरी उपदेश दिनुभयो, जसलाई कृष्ण द्वैपायन व्यासले महाभारतको भीष्म पर्व अन्तर्गत समेट्ने काम गरे। यसमा 18 अध्यायहरू रहेका छन्। प्रत्येक अध्यायको नामाङ्कन त्यहाँ प्रतिपादित विषयवस्तुहरू अनुरूप गरिएको देखिन्छ। गीता त्यो दिव्य ज्ञान हो जसलाई वेदान्तको सारभूत ज्ञान मानिएको पाइन्छ। गीता महात्म विज्ञान सम्बन्धी अहिलेसम्म उपलब्ध कृतिहरूमा अद्वितीय मानिन्छ। आज पश्चिमी मुलुकका प्राचीनतम र आधुनिक विद्या केन्द्रहरूमा समेत अनिवार्य रूपमा अध्ययन अध्यापन गर्ने गरिएको देखिन्छ। विश्वका प्रचलित भाषाहरूमा यसको अनुवाद भएको छ। भागवत गीतामा विशेषतः कर्मयोगमा विशेष जोड दिइएको छ। सामान्य अर्थमा भन्नुपर्दा कुनै काममा संलग्न हुनु कर्मयोग हो, तर भागवत गीताले फलेच्छा रहित अथवा कुनै पनि फलको इच्छा नगरिकन निष्काम कर्म गर्नमा जोड दिएको छ। कुनै पनि प्रकारको स्वार्थ त्यागेर निष्काम भावले अरूको सेवामा समर्पित भएमा संसारकै कल्याण र भलाइका लागि कर्मयोग गर्नु नै कर्मयोग हो भनेर व्याख्या गरिएको छ। तर आजको समाजमा मानिसहरू कुनै पनि काम गर्नु अथवा आफ्नो उत्तरदायित्व पुरा गर्नु अथवा आफ्नो कर्तव्य बोध पुरा गर्नुतर्फ कुनै पनि अस्था नगरिकन खालि अधिकारको खोजीको लागि अथवा आफ्नो चाहिँ जुन सम्पत्ति सञ्चयको लागि अथवा आफ्नो इज्जत प्रतिष्ठा कायम गर्नका लागि र आफ्नो चाहिँ शक्ति प्रदर्शन गर्नको लागि मात्रै समर्पित भइरहेको पाइएको छ। अहिलेको राजनीतिक परिवेशलाई नियाल्दा, विभिन्न अध्ययन अनुसन्धान गर्दा कुनै पनि नेतृत्वहरू निष्काम कर्ममा समर्पित भएको पाइएको छैन। विभिन्न स्वार्थहरूले समाज जेलिएको छ। जुन राजनैतिक तन्त्र भनौँ अथवा पोलिटिकल सेक्टरमा भनौँ हेर्दा अथवा ब्युरोक्र्याटमा हेर्दा र विभिन्न अन्य क्षेत्रमा हेर्दा हरेक मानिसहरू त्यहाँ चाहिँ स्वार्थले जेलिँदै गइरहेको अवस्था छ, जसले गर्दा राष्ट्रमा तथा समाजमा दुर्गतिको अवस्था देखा परिरहेको पाइएको छ। हिजोदेखि आजसम्मको परिवेशलाई नियाल्दा विभिन्न किसिमका राजनैतिक परिघटनाहरूलाई हेर्दा चाहिँ आजभन्दा 2400 वर्ष पहिला प्लेटोका चेला अरस्तुले राज्य सञ्चालनको बारेमा व्याख्या गरेका कुरा यसरी हेर्न सकिन्छ। रुल बाई वान, एउटाले गर्ने शासन, जसमा मोनार्की राजतन्त्र सुरुको अवस्थामा संयमी हुन्छ र त्यसले राम्रोसँग शासन गर्छ। पछि जब त्यो मोनार्की राजतन्त्र विकृत हुँदै जान्छ र त्यो चाहिँ टेरानीमा चेन्ज भइसकेपछि अथवा चाहिँ अत्याचार तन्त्रमा परिणत भइसकेपछि त्यसको अस्तित्व मेटिन्छ। त्यस्तै गरी रुल बाई फ्यु, केहीले गर्ने शासन, सुरुमा एरिस्टोक्रेसी कुलीन तन्त्र असल किसिमका कुलीन व्यक्तित्वहरूद्वारा राज्यमा शासन सञ्चालन हुन्छ। त्यो बेलामा चाहिँ राज्य व्यवस्था राम्रो हुन्छ र पछि जब त्यो कुलीन तन्त्र विकृत हुँदै गएर चाहिँ ओलिगार्की धनी तन्त्रमा परिणत हुन्छ र तिनका वंशहरूले चाहिँ कुकार्यमा लाग्दै जान्छन्, त्यसपछि त्यसको पनि अस्तित्व समाजबाट समाप्त हुन्छ र विभिन्न किसिमका संयमी जनताहरूद्वारा शासनको सुरुवात हुनुपर्ने आवश्यकताको महसुस हुन्छ र संयमी प्रजातन्त्र भनेर पोलिटीको शासन सुरुवात हुन्छ र बिस्तारै पोलिटी संयमी प्रजातन्त्र चाहिँ डेमोक्रेसी भनौँ अथवा चाहिँ जुन प्रजातन्त्रमा अथवा जसरी भए पनि धेरै मत ल्याउनेहरूले शासन गर्ने प्रक्रिया हुन्छ र त्यो धेरै मत ल्याउने को शासन प्रक्रिया बिस्तारै विकृत हुँदै गइसकेपछि अर्बिटरी डेमोक्रेसी अथवा मनपरी प्रजातन्त्रमा परिणत हुन्छ अथवा मनपरी तन्त्रमा परिणत हुन्छ। त्यसपछि राज्यको अवस्था चाहिँ विकृत हुँदै जान्छ र त्यहाँ चाहिँ अप्ठ्यारो स्थिति आउँछ र त्यस्ता किसिमका शासकहरूले शासन गर्न नसक्ने अवस्था आउँछ र जनताद्वारा फेरि नयाँ वैकल्पिक शासनको चाहिँ आवश्यकता महसुस गरेका हुन्छन्। त्यस्तै गरी आजको हाम्रो परिवेशमा पनि कुनै पनि किसिमको संयमी प्रजातन्त्रको सम्भावना देखिएको छैन। सम्पूर्ण राजनैतिक नेतृत्वहरू प्रोपर्टी, पावर र प्रेस्टिजका लागि मनी, माइन्ड र मसल जुनसुकै प्रक्रिया अवलम्बन गरेर भए पनि सत्तामा जानको लागि मरिमेटिरहेको परिवेश रहेको छ। यसरी हेर्दा यो किसिमको शासन व्यवस्था, यो किसिमको शासन प्रणाली लोक कल्याणकारी र जनहितको लागि नदेखिएको र नेता केन्द्रित भइरहेको अवस्था छ। तसर्थ यस परिवेशमा सम्पूर्ण नेतागण, हरेक जन जन, हरेक जुन ब्युरोक्र्याट कर्मचारी तन्त्रमा आबद्ध भएका व्यक्तिहरू हाम्रा पौराणिक ग्रन्थहरू, धार्मिक ग्रन्थहरूमा भएका जुन अनुशासनका कुराहरू, नैतिकताका कुराहरू, न्यायका कुराहरू, यस्ता कुरालाई अध्ययन मनन गर्दै सत्कर्ममा र सत्मार्गमा लागेर सही किसिमले शासन गर्ने र सही किसिमले काम गर्ने अवस्था आउने हो भने देशको मुहार फेरिन कुनै अप्ठ्यारो स्थिति छैन। तर आज विभिन्न किसिमका पदका लागि अथवा प्रोपर्टीका लागि र आफ्ना प्रेस्टिजका लागि नेतागणहरूले सम्पूर्ण जनताहरूलाई सडकमा उतार्ने र विभिन्न समयमा उनीहरूको समय बर्बाद गर्ने र उनीहरूलाई सत्ताकै वरिपरि घुमाउने किसिमको प्रक्रिया गरिरहेको परिवेशमा यदि नेतागणहरू सुध्रने हो र त्यस्ता किसिमका जनशक्तिहरूलाई एकीकृत गर्दै उत्पादनमूलक तथा नयाँ किसिमका सृजनात्मक काममा लगाउने हो भने देशको मुहार फेरिने र देशमा प्रगति उन्नति हुन सक्ने सम्भावना प्रबल रहेको छ। तसर्थ यस किसिमको दुराचार्यबाट अथवा दुराशायी प्रवृत्तिबाट अथवा नकारात्मक विचार र भावनाबाट नेतागणहरू टाढा रहँदै सत्मार्ग र सत् बुद्धि सृजना गर्नको लागि उहाँहरूमा असल आचरणको विकास गराउनु, हाम्रा परम्परागत नीति नियम कानुन, हाम्रा धार्मिक संस्कार, हाम्रा परम्परा र रीतिरिवाजहरूलाई आत्मसात गराउनु आजको आवश्यकता हो।